एडिबी नेपालको तर्फबाट बोलिरहेको छु। अहिले भर्खरै हैन यो कोरोना भाइरसको प्रकोप संसारभरि नै फैलिरहेको छ। यसका लागि हामी सबैले सावधानी अपनाउनै पर्छ। यसको सुरुवात चाहिँ चीनबाट भएको थियो। विश्वमा धेरै देशहरूमा अहिले एकदमै चर्को मात्रामा फैलिरहेको छ यो रोग, जसले गर्दा यातायात, आर्थिक, पर्यटन, सामाजिक, व्यापार धेरैजसो पर्यटन क्षेत्रमा यसको असर देखिएको छ। अनि यसको लक्षणहरू के हुन सक्छन् त, कसरी यसबाट बच्ने भन्ने कुरा म भन्न गइरहेको छु। कोरोना भाइरसका यसको लक्षणहरू के के छन् त भन्दाखेरि रुगा खोकी हैन, रुगा र खोकी लाग्ने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, अनि ज्वरो आउने, 104 डिग्रीभन्दा माथि ज्वरो आउने। अनि कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने भन्ने कुरा, पहिला त नियमित रूपमा साबुन पानीले एकदमै मिची मिची हात धुने, त्यसपछि खोक्दा र हाच्छिउँ गर्दा नाक मुख रुमालले छोप्ने या अहिले मास्क लगाउने, अनि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, अनि कोहीको सम्पर्कबाट टाढा रहने, त्यस्तो देखियो भने जङ्गली जनावर, घरपालुवा पशुपन्छी सँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य माछा मासु अन्डा राम्रोसँग पकाएर मात्रै खाने बानी बसाल्ने। अनि अहिले आउँदै गरेको होलीको शुभकामना सबै साथीहरूलाई मेरो तर्फबाट छ। सकभर त अहिले मास्क नै प्रयोग गर्नुहोला हैन। बाहिर जाँदाखेरि हैन फोहोर पानी जस्तो भिडभाडमा नजानु होला। अनि होली खेल्दाखेरि फोहोर पानी भयो अनि भिडभाडमा पनि नजानु होला। बच्चाहरूलाई सकभर त बच्चा तथा बुढापाकाहरूलाई सकभर घरमै बस्न भन्नुहोला हैन, किनभने बच्चाहरू त्यस्तो वातावरणमा बस्न अलि अप्ठ्यारो नै हुन्छ। अनि त्यस्तै अहिले सकभर त आफू बच्ने र अरूलाई पनि बचाउने। कोरोना भाइरस प्रभावित हुने देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र यदि रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्यधिक समस्या भएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरिहाल्ने। अनि अहिले देशमा फैलिएको एकदमै कोरोना भाइरसको प्रकोप धेरै नै बढिरहेको छ। यसबाट मानिसहरूको धेरै नै मृत्यु भएको छ र अहिले यसलाई नियन्त्रणमा ल्याउन मुस्किल भइरहेको छ। हामी पनि चीन देश मित्र राष्ट्र भएको नाताले त्यहाँबाट आउने नेपालीहरूमा हुन सक्ने हैन कोरोना भाइरस हुन सक्छ। नेपालमा पनि 2-3 जनालाई देखिएको पाइन्छ। यसबाट बच्न धेरै नै सावधानी अपनाउनु पर्ने देखिएको छ।
यस्तो मात्रामा देखिँदैछ कोरोना भाइरस। हेर्नुस् यसको डिजिजहरू हेर्दै गर्नुहोस्। यो बोर्डमा देखिने हो, यसलाई भन्छन् कोरोना भाइरस। यसबाट बच्न सबैले जति सक्दो आफ्नो सरसफाइमा ध्यान दिनुहुन्छ त्यति बस्ने सहज हुन्छ। अहिलेसम्म धेरै मात्रामा चाइनामा मृत्यु भइसकेका छन्। यसैले